नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
काठमाडौँ उपत्यकाभित्र बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म ट्रक तथा टिपर सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यको अध्यक्षतामा मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका सुरक्षा निकायका प्रमुख एवं पदाधिकारीको बैठकले चालक अनुमति पत्र, बिलबुक प्रतिलिपि, हालसालै खिचिएको फोटोसहित जिल्ला प्रशासन कार्यालयलाई निवेदन दिने चालकलाई बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म ट्रक तथा टिपर सञ्चालन गर्न दिने निर्णय गरेको हो। गत साउनदेखि बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म सञ्चालन हुँदै आएको ट्रक तथा टिपर आजदेखि कार्तिक मसान्तसम्मलाई 2 घण्टा बढाएर साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त कुमार पन्तले जानकारी दिनुभयो। यस पटकको तिहारमा विद्युत उपभोग भरपूर गर्न पाइने भएको छ। नेपाल विद्युत प्राधिकरणले पर्याप्त विद्युत रहेकाले उपयोग बढाउन आग्रह गरेको हो। 3 वर्ष अघिसम्म 18 घण्टासम्म लोडसेडिङको मार खेप्न बाध्य नेपालीका लागि यसपटक भने पर्याप्त विद्युत उपयोग गर्न प्राधिकरणले नै आग्रह गरेको छ। यस वर्षको लक्ष्मी पूजाका लागि 1250 मेगावाट विद्युत तयारी अवस्थामा राखिएको छ। विनाशकारी भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण सुरु भएको छ। सरकारले पुरानै डिजाइनमा आधुनिक सुविधा सम्पन्न धरहरा बनाउन सुरु गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले DIETC Raman रेवीलाई धरहरा पुनर्निर्माणको जिम्मा दिएको थियो। कम्पनीले 3 अर्ब 45 करोडमा धरहरा निर्माणको जिम्मा पाएको थियो। प्राधिकरणका सम्पदा विभाग प्रमुख राजु मान मानन्धरका अनुसार धरहरा पुनर्निर्माणको काम सुरु भइसकेको र त्यसको जग हाल्ने कामका लागि खन्ने काम सुरु भएको छ। धरहरा निर्माणका लागि आवश्यक सामग्री र त्यहाँबाट निस्कने फोहोरलाई टुडीखेलको दक्षिण भागमा व्यवस्थापन गरिनेछ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।